झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ हामी आइसकेको छौँ र आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट भइरहेछ र बाबुलाई स्कुलबाट उसको बाबाले लिएर आइसक्नुभयो। अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ यसो बाहिर निस्किन लागेको छौँ। बाहिर चाहिँ कता भन्दा चाहिँ बाबुको आज स्कुलमा पिटिएम मिटिङ छ, प्यारेन्ट्स टिचर मिटिङ, हल्का फुल्का प्रोग्रामहरू छ। अनि त्यही भएर हामी चाहिँ स्कुल जान लागेको, बाबुको स्कुल गएर अनि आउँदाखेरि चाहिँ अब घरमा चाहिएको सामानहरू छ अलिअलि। आज शुक्रबार पनि हो, स्तुति पनि आउँछ अनि च्यालेन्ज पनि हुन्छ होला, त्यसको लागि यसो चिजबिजहरू लिँदै आउँछौँ हामी चाहिँ। त्यही हो, आज बुढाबुढी जाने। मौसम चाहिँ आज रातभरि पानी परेर अहिले चाहिँ अलिकति पानी रोकिएको छ, तर पनि धरानको यस्तो छ मौसम, हजुरलाई देखाउँछु। यस्तो क्लाउड, हल्का फुल्का कुहिरो बादल लागिरहेछ। यस्तो छ।
ल जाने होइन?
अब जाने। ल हामी दुईजना चाहिँ बुढाबुढी रेडी।
ओके, हामी अब जान लागेको होइन।
जाउँ। बजार कुद्या कुदै बुढाबुढी। अलिक हो, म त कसरी पो चढ्यो।
पुच्नु भयो क्या? पुच्नु भयो क्या? ल हामी चाहिँ यहाँ चाहिँ भाटभटेनी आएको छौँ होइन, पेरेन्ट्स मिटिङ पछाडि हल्का फुल्का सपिङ। टु फ्री अरे, के टु फ्री?
माचिस भने जस्तो लाग्यो, त्यो म्याच बक्सेस भने के माचिस है।
ल म्याच बक्स भनेको सलाई, सलाई फ्री अरे। ल
यो लाने अरू लाने हेरौँ न, यहाँ पनि छ। यो पो
हाम्रो चाहिँ यहाँ भाटभटेनी सपिङ हल्का फुल्का।
यो एउटा लाने हुन्छ, एउटा लगाउँ है। यो मङ्गलदीप एकचोटि नै काप्नु। अक्टोपस हो यो, सानो सानो रहेछ, यसले धेरै
यता देखाउ त थम्बनेल।
अक्टोपस त नखाने अब,
किन वाक्कै हो?
एकचोटि खाएर काप्नु म त। के खाने?
खै खाने खाइदिने।
बुढा चाहिँ पैसा तिर्ने लाइनमा बसिरहेको अवस्था, अनि म चाहिँ यताउति सामान हेर्दैछु। भाटभटेनी आएपछि त्यही हो, के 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 उठाइन्छ छैन क्या हो। म यहाँ जिरा पनि हेर्न आएको, कहिले पालो आउँछ थाहा छैन।
नयाँ चप्पल लिएर आएको।
500को चप्पल रे, पैसा पुग्छ कि पुग्दैन भनेर यो पनि हालिरहेको, पुगेन भने चाहिँ निकाल्नु। कार्ड बिग्रिएको छ अनि क्यास धेरै छैन।
क्युआर गर न त, भइहाल्छ
यहाँबाट क्युआर
भइहाल्छ।
हेरौँ, पुग्यो भने क्यासले नै गरौँ न, धेरै सामान छैन, चाहिने चाहिने मात्रै हेरेको छु। यहाँ भिड भएको, पैसा तिर्नै टाइम लाग्छ भाटभटेनीमा। 5 बज्न आँटिसक्यो। पर राख न, पुग्छ कि पुग्दैन भन्दा धेरै सामान छैन।
त्यसको म फोर सिजनमा छ नि त रेस्टुरेन्ट होइन, अनि एउटा स्टेपमा त आमाको अब हुन्छ नि नेपाली।
पपया छ अनि के छ, क्यास यति हो।
अब बाँसको
200को त त्यही थियो, 250को।
के
1297।
यो ठ्याक्कै हो 1297,
कति अरे? के तिमीले त ठ्याक्क
ठ्याक्कै उठाएछ।
मेम्बर।
98 ठ्याक्कै पैसाको भएछ। सामान एउटैमा हालिदिनु भयो। 1 रुपियाँ झऱ्यो मेरो, 1 रुपियाँ। 3 रुपियाँ फिर्ता पनि आयो। अन्डा 485 रहेछ यहाँ, उता 530 छ, सस्तो रहेछ। 3 रुपियाँ फिर्ता पनि आयो
अब 3 रुपियाँको के खान्छ?
मेरो बजेटले। बजेटकै सपिङ ठ्याक्क गरेछु कि। पानी पर्छ कि क्या हो?
अब 3 रुपियाँको त अल्ट्राबायोटिक हुन्छ नि।
त्यहाँ अट्यो सामान, फेरि पानी पर्छ होला जस्तो भइरहेछ मौसम। ल फाइनली घर आइपुग्यो। बुवामा बसिरहेको छ। माथि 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 माथि, लु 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 लु, यस्तो दिदी आयो, लु हिँड, माथि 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 माथि, छिटो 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 छिटो, जाउँ जाउँ जाउँ।
So right now it's calibrated.
कोकी
So it's supposed to make noise. Yeah, so now it's done. Now it's done, and what I was going to show you is if this happens,
ल
the only way it should go off is motion in front.
के हुँदैछ?
Look.
Nothing.
ए गलियो।
We're going to use this for the next game. We're going to let you guys decide who goes next. Oh, wait, wait.
ल घर आइपुग्यो।
ल गाइज, हामी आइसक्यौँ। छोरी पनि विराटनगरबाट आइसकी होइन।
आज दिजूको के छ हालखबर? कपालमा कालो सालो लाएर
आज दिदीले त नि थोपडामा एकदम अन्डा सन्डा लाएर एकदम चम्किलो भन्नुभएको छ होइन।
चमक
चम्किलो भएको छु, भरे बत्ती बाल्नै पर्दैन, त्यति चम्किलो भएको छु।
Was that like static?
होइन?
त्यसरी यो टाउकोमा माथि नबान्नु क्या, सुहाउँदैन,
सुहाउँदैन।
कत्रो मोटो देखिन्छ क्या।
यो टी सर्टमा चाहिँ अलिक मोटो देख्छ है दिजूलाई।
लाफिङ बुद्ध लाफिङ बुद्ध देखियो क्या।
लाफिङ बुद्ध, लाफिङ बुद्ध, लाफिङ बुद्धै छु।
हट हो, यो यस्तो यस्तो लाउनु हुँदैन क्या, यस्तो जुरी बनाउनु हुँदैन क्या।
वा हिजो एउटा कमेन्ट आएको थियो नि, फिफीलाई पङ्स निकालेको कस्तो सुहाएको भनेर।
के निकाल्यो?
पङ्स साइडमा निकालेको पङ्स अरे कि।
यस्तो यस्तो के
त्यो पुङ्स भन्छ त्यसलाई।
गर्नु खोइ फेरि गर्नु त एकचोटि।
पहिला पहिला कस्तो पङ्स भएको भन्थ्यो नि, नक्कल पाऱ्यो भने त्यसो ऊ त्यस्तो होइन, पङ्स निकाल्ने भन्थे पहिला, कसै कसैले सुनेको थिएँ।
ए यो त हामी त आशिकी भन्थ्यौँ त नि। यस्तो
कुमलिका।
लिका गलियो। भात खाइस् नानी आएर?
आज त भिनाजुसँग भिडियो च्याट गर्नुपर्ने तपाईँले।
अनि आज फिफीले पकाइसकेको के अरे तामा आलु, तामा बोडी मिठो थियो होइन।
आलु तामा।
भाइले के खायो दिजु?
Fried rice.
ए हो, खाइभरि हामी निक्लिन्न आँट्दाखेरि तिनीहरू छिर्दै थियो, हिँड्दै गएछ। अनि सको
फ्राई राइस बनाएको के खान्छस्? फ्राई राइस भात खान्छस् भनेको, के को तरकारी भन्यो, तामा भनेको खाँदिनँ भन्यो, फ्राई राइस बनाइदिन्छु भनेको, हुन्छ भन्यो। प्याज चाहिँ नहालिदिन्छु, अन्डा हालिदिन्छु ल भन्यो।
ए
अनि अन्डा हालेको एक थाल फ्राई राइस बनाइदियो।
अब आज च्यालेन्ज गर्न रेडी कि नरेडी दुईजना?
रेडी।
आज म खेलाउनेवाला छु है, एउटा
ए अहिले भन्नु मिल्दैन,
औ गेम।
गेम खेलाउनेवाला छु, जे पनि हुनसक्छ।
त्यहाँ बसिसकेपछि जे पनि हुनसक्छ।
ठिक छ, रेडी होइन?
गेम खेलाउने धेरै खानु पर्दैन होइन,
जस गेम हो होइन, राइट राइट भन्यो भने त धेरै नै खानु पाउँछ।
धेरै खानु पर्दैन। म नानीलाई अप्सन दिन्छु ल। अब गेममा खाने चिज चाहिँ के राखिदिउँ तँलाई? एउटा काँक्रा, एउटा अन्डा बोइल एग, एउटा चिकन फ्राई, एउटा ससेज, के राखौँ ल भन त?
त्यतिमा चोइस गर्नु पऱ्यो।
चिकन।
चिकन
यस्तो चिकनको भारी छ। अघि भर्खर स्कुलमा एकजना भेट भएको थियो कि हाम्रो रेगुलर भ्युवर्स पनि, अब पहिलाको ऊ पनि, अनि ए मेरो छोरी पनि स्तुति दिदी जस्तै बन्छु भन्छ भन्दै भाइसँग पढ्दा। बुवा पनि आइसक्यो।
आज यस्तो चट्याङ आएको नि बिहान त, लाइक खतरनाक वाला, मेरो जिन्दगीको सोख मैले त्यस्तो देखाएको।
तेरै छेउछाउमा
लाइक एक सेकेन्ड पनि ब्रेक नभएको कि, 1 घन्टा 2 घन्टा पुरै नै एक सेकेन्ड पनि ब्रेक छैन।
टडाङ्ग गर्छ नि फेरि एकदम टडाङ्ग गर्छ अरे।
हो र?
यहाँ त फिफीले के गर्छु राधे नि, चट्याङ आएर डरले भाइकोमा गएर सुतिछु अरे।
झिलिक्क गर्छ ढ्याङ, झिलिक्क झ्याङ गरेको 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 नन स्टप।
राति
अनि यस्तो अरे 5 होइन, बिहान 4-5 बजेदेखिको,
हाम्रै बेलामा हो क्या?
हाम्रोतिर पनि त्यस्तै त भएको थियो नि, यता
अँ,
4-5 बजेदेखिको,
पनि।
तर हाम्रो त्यस्तो चाहिँ थिएन।
अनि 5 बजे त्यस्तो देखेँ,
अँ
अँ,
खुसी लाग्यो, आहा 7 बजीदेखि क्लास त हुँदैन होला 7 बजे भनेर। अनि हे भगवान् 10 बजीसम्म होस् भनेर सुतेँ।
ए
लास्टमा त ठ्याक्क 7 बज्नु आँटेको आधी घन्टा अगाडि त अफ।
अफ भयो।
हाम्रो त अलि अगाडिदेखि नै थियो हौ। म त 1 बजे, 1, 1:30 बजीदेखि नै आएको भए।
अँ
हाम्रो मर्निङ वाक 2 दिन भइसक्यो गाडाङ गुडुङले रोकेको।
हाम्रोमा नि ठुल्ठुलो नै हान लाग्थ्यो त्यो।
अँ, थियो।
मलाई चाहिँ मर्निङ वाक जान त पानी अलिअलि पऱ्यो भने केही फरक पर्दैन थियो कि, चट्याङ हान्छ भने डर लाग्छ कि बाटोमा।
आज त म आज तिमी आयो नि, मलाई स्योर थियो पानी पर्छ भन्ने के।
गाडाङ गुडुङ
अनि नजाने बिचमा पानी पर्छ होला जस्तो छ है भनेर, किन सबै ढाकेको थियो के,
अँ
हो, अँध्यारो थियो, त्यही भएर 2 दिन भइसक्यो हाम्रो मर्निङ वाक।
खुलेको थिएन। अँ, अनि त्यही भएर म त आज नभए म उठेर
भने तर पनि पेट त सिलिमै चाहिँ, टी सर्ट पनि यस्तो लुज,
म उठेर माथि ढोका खोलेर माथि गएको हेर्नलाई।
सबजना घट्दैछ, फिफी पनि घट्दै हुन्छ।
पेट पनि घटेर
ल अब हामी चाहिँ आइसकेछौँ, अब किचनतिर छिर्नु पर्ने हुन्छ।
थकित भयो होइन।
अब ड्रेस चेन्ज गरेर हामी चाहिँ किचनतिर जान्छौँ, किनभने अब च्यालेन्जको तयारी गर्नु पऱ्यो नि त। च्यालेन्ज भन्दा नि आज मैले गेम खेलाउनेवाला छु
आज फ्राइडे, च्यालेन्ज डे।
तिनजनालाई। त्यही हो, खानपिन चाहिँ यस्तो हेभीवाला चाहिँ हुँदैन, हल्का फुल्का जसले जित्यो उसले खान पाउने खालको हो। हेर्दै गर्नु होला भिडियो चाहिँ, रमाइलो रमाइलो आउनेवाला छ। त्यही हो, बजार गएर आयो, भाटभटेनी पनि हल्का फुल्का सपिङ गरियो।
चिसो चिसो आलु बखडा
मौसम छ। आलु बखडा यो चाहिँ मेरो माइती घरको कोसेली है, माइती घरमा फलेको चाहिँ होइन, माइती घरको गाडीले पाहाडबाट ल्याएको अरे।
तातो जवानी।
यति थियो, टन्न थियो, खाइँदैछ जे होस् मजाले आफ्नो माइतीको कोसेली।
दिदी आउनु है,
मलाई पनि पठाएर दिन्छ न। अनि त्यही हो, हामी चाहिँ अब किचनतिर छिर्यौँ।
ए, मैले पछि खाएको खाएको हौ यो त।
खाइसु?
अँ, एक कचौरा खाएको खाएँ मैले त।
खानुपर्छ, मिठो हुन्छ।
आज पानी नै धेरै खुवाइ भएको छैन, गर्मी एकदमै भन्दा पनि अहिले त के गर्मी भन्नु ठिकै छ मौसम यतिको है। हिजो पानी परेर दमदार पानी पर्दा त छ। अनि हामी चाहिँ बजार गएर आयौँ होइन। अनि त्यसपछि एउटा कुरा चाहिँ के सजिलो भयो भने दिदी घरमा हुँदा चाहिँ आउँदाखेरि अब पहिला पहिला काहीँ गएर आयो भने ला अब बुवालाई खाजा दिनुपर्ने, बुवालाई चिया दिनुपर्ने, अनि अब स्तुति छ भने त्यही पनि त्यसले पनि के खाने कसो खाने भनेर हामीलाई पर्खिरहन्थ्यो नि त सबैजनाले।
घरेको नि अफ छ
हामी नआएछ नखाने के छ भने पनि चिजबिजहरू। आज चाहिँ आउँदाखेरि टक्क दिजूले बुवालाई चिया पनि दिइसकेँ, बाबुलाई पनि खाजा दिइसकेँ, स्तुतिले पनि खाइसकेँ, सबै सक्यो भन्दा त आनन्द हुँदो रहेछ कि। जिन्दगी धेरै आनन्द भएको छ है दिदी आएर चाहिँ।
है।
काममा पनि हजुरहरू खै फिफी त काम गर्नुहुन्न क्या भन्ने कस्तो कमेन्ट देखिरहेको थियो। फिफीले धेरै काम गर्नुहुन्छ, हामीभन्दा धेरै गर्नुहुन्छ, नगर्ने होइन नि फेरि। म त बिहान खानासाना पकाउँदाखेरि दिदीले सब माथि सर सफाइ गरेर ए भाँडा देख्नु हुँदैन, भाँडा त मोलिहाल्छु। म भाँडा मोल्न मतलब अल्छी लाग्ने मान्छे, दिजु भाँडा मोल्न जाँगर लाग्ने मान्छे, दुईजनाको कम्बिनेसन मिल्याएको छ, त्यति भए के चाहियो र।
मन पराउने मान्छे जाँगर लाग्ने। त्यही त, एउटा पकाउने च्याम्पियन, एउटा भाँडा माझ्ने च्याम्पियन।
एकजना किनेर ल्याउने च्याम्पियन होइन,
कम्बिनेसन मिलेपछि त हामीलाई त आनन्द छ।
अँ, रमाइलो
हजुरहरूले त्यस्तो कमेन्ट नगर्नु होला।
एकजना चाहिँ किनेर ल्याउने च्याम्पियन पनि भन न।
ल्याउनु च्याम्पियन।
त्यस्तो हाम्रो घरमा एकजना बस्ने एकजना खाने हुँदैन, सब काम गर्ने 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 नै छौँ। दिजु त झन् एकछिन बस्न सक्छिन, केही काम देख्यो भने गरिहाल्नुपर्छ त्यस्तो खालको।
किन यस्तो पाकेको
अनि त्यही अहिले चाहिँ हामीले चिकन लिएर आएको छौँ।
पाएँ
अब चिकन मेरिनेट गरेर टक्क लाएर के गर्ने, ओभनमा हाल्ने कि फ्राई गर्ने? आज
फ्राई भन्दै थियो त नानी।
सबैजना आज धेरै भयो कि फ्राई नखाएको, हामीले फ्राई गरेर तेलमा तारेर नखाएको धेरै नै भइसक्यो। अनि हल्का फुल्का गेमको लागि चाहिएको छ, त्यस्तै नै खाने होला।
गाइज इन्जोइङ आलु बखडा। हजुरहरू कसलाई मनपर्छ? हामीलाई चाहिँ साह्रै मनपर्छ।
अहिले त यसको सिजन छ। कस्तो आलु चाहिँ मुखमा झुन्डिरहेको थियो तर थिएन,
कोही कोही बेला पाउनु।
कहिले काहीँ मात्रै पाउने चिज है। अन्त नर्मली पाइराख्दैन, थुप्रो भएको थियो नखाएको। चिकन चिकन रोस्ट कस्तो मासु नै सानो सानो कुखुरा थियो, राम्रो छैन। यो चाहिँ मैले अदुवा लसुन नुन, ए अदुवा लसुन यो सुकेको खोर्सानी हालिसकेँ। अब नुन हाल्ने हो। अन्त कतिचोटि मैले यो रेसिपी दिइसकेको छु मेरो नेपाली किचनमा। अब यसलाई पिसेर नुन खोर्सानी अदुवा लसुन नै हाल्ने। असार लाग्यो अरे, असार महिना सिमसिमे पानी परिरहेकै छ
असार भनेको के हो भन त?
पानी असार भनेको धान रोप्ने।
नि। असार भनेको के हो?
धान रोप्ने असार भनेको के हो भन त?
जेसुकै होस् भन्दिनँ।
भन न खास के हो असार?
ल अदुवा लसुनको पेस्ट मैले हालिसकेँ, खोर्सानी नुन टक्क लाएर अब हालिदिने अन्डा। काश्मीरी मिर्च फर कलर। कस्तो मजाले कता कता टोक हो आज। बेसार, कागतीको दाना कति धेरै हो,
त्यो बिहा परे पनि केही हुँदैन,
के हुँदैन हुन त कि मैले माथि माथिको निकाल्न खोजेको, बिया सबै मेरिनेट गर्दा तल गएर बस्नु त हो नि हुन त। भिनेगर अलिकति हालिदिएँ,
छेउमा पऱ्यो भने त्यस्तो हुन्छ।
अनि नुन लाग्दैन मलाई किनभने अघि नुन खोर्सानीमा हाल्थेँ। ल अब यसलाई रेस्ट गरेर जति राख्नु सक्यो उति मिठो हुन्छ, तर हामीसँग टाइम धेरै छैन। यसलाई फ्रिजमा हालेर रातभर राखेर बिहान फ्राई गऱ्यो भने कस्तो मिठो हुन्छ। जस्ट 2-4 घन्टा मोलेर राख्यो भने चाहिँ मिठो स्वाद के।
अझै एक रात बनायो भने त झनै मिठो स्वाद होला होइन।
यस
अनि के के सिकायो त? फुटबल कि क्रिकेट?
पसिना हो कि त्यो के हो त्यो?
पसिना।
त जाँदाखेरि कुद्दै गइस?
अनि त किन ढिलो, युन्सो किन छिटो?
अँ तिमीहरू कुद्दै गयो हो?
त ढिलो छिरिस्, युन्सो छिट्टै छिर्यो किन?
कुद्दै गयो क्या?
हिँड्छ कुद्यो।
किन कुदेको?
अनि त चाहिँ
त्यस्तो बिजी रोडमा कुद्नुहुन्छ?
होइन, म हिँड्दै गएँ।
अनि तँ चाहिँ कुदिस् कि कुदिनस्?
कुद्नु हुँदैन नि, गाडीहरूले हानिदिन्छ। सरप्राइज ल्याइदिएको छु मैले भनेको साँच्चीकै भन्छु।
के सरप्राइज?
तानी फल सिङ्गडा,
के हो?
तानी फल सिङ्गडा।
त्यो त मलाई पिठो पो देखिरहेको
ल यहाँ चाहिँ हाम्रो कान्छोलाई पार्सल आएको छ होइन,
ल
ह्याप्पी बर्थडे! मेरो बर्थडे हो।
हो र तेरो बर्थडे। अनि तर यत्रो गिफ्ट आएको छ होइन तँलाई।
आज प्यारेन्ट टिचर मिटिङमा तँलाई ठिकै छ राम्रै छ भन्यो भनेर हो यो मैले तँलाई गिफ्ट ल्याइदिएको।
अनि
अनि धनियाँ गिफ्टलाई,
अनि
अनि पपाया गिफ्टलाई, पपाया खानु साँच्ची,
अनि अनि
अनि धुप गिफ्टलाई,
अनि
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 चिया सिड्स,
मलाई के लगाइदिएन? अनि
चिया सिड्स घरबाट किनेको प्याकेट मैले बेच्न थालेछु कि।
मलाई के लगाइदिएन?
ए
अनि अनि यो कसको लागि हो त?
अस्ति नै गुड लाइफको पाइन्थ्यो, अचेल पाइँदै छोड्यो,
अनि यो अब यो भयो, अरू के लगाइदिएन मलाई?
विदेशी भयो।
मलाई के लगाइदिएन?
अनि उयो के हो त नि, त्यो देखेर खुसी हुन्छ भनेको, अरू त केही ल्याएन।
यो त यो नि अब
ए अरू त आशा राखी ल्याएको रहेछ। ल बटर बिस्किट,
यो बुवालाई हो।
यो धनियाँ, यो मामुलाई।
धनियाँ, स्पागेटी,
यो पनि चाहिएन,
यो तँलाई भुटीमा हालेर खाने सुप।
यो पनि चाहिएन,
त्यसो भए साबुन चाहियो ल।
यो पनि
र
यही सुप भनेको मैले।
चाहिएन,
त्यति नै हो हाम्रो सामान। अनि
यो पनि चाहिएन।
अनि चक्की आँटा न न उता नगर है, अहिले कहिले नखाने त मलाई पनि मिठो लाग्छ।
आँटा। रुको जरा सबर करो। ल हामीले भाटभाटीबाट ल्याएको सामान चाहिँ यति नै हो।
अनि के यो सामान, अनि क्यास चाहिँ फेरि बोकिसकेको रहेछ 1300 रुपियाँ होइन जम्मा जम्मी।
जम्मा 2000 बोकेको थिएँ।
अनि कार्ड चल्दैन थियो, अनि थोरै सपिङ छ भने नि त मैले थोरै छ भने हजारले पुग्छ भन्छ, अनि पुग्छ भनेर छिरिमै भरे लास्टमा यो नभए पैसा पुग्यो भने मात्रै लगाउनु, नलगाउने भनेर साइडमा राखेँ। उसले फेरि सुरुमै त्यो बहिनीले गरिदिइहालेछ। भरे त 1300 1297 क्या, 3 रुपियाँ फिर्ता आएको क्या ठ्याक्कै।
अलिकति अलिकति बढाएको भए त अलिकति बढाएको भए त नपुग्ने रहेछ।
ए हामीलाई पनि दिएन, कस्तो मिठो लाग्छ अन्त। ठिकै छ, राख्नु मिलि त हाल्छ
3 रुपियाँ फिर्ता,
पहिला हामी सानोमा यसो गर्थ्यौँ।
चुरोट है।
3 रुपियाँ।
मिठो लाग्यो।
गर्नु अहिलेसम्म जिन्दगीमा चुरोट खानुभएको छ?
ए नानी
मैले खाएको छु।
यस्तो थिएँ, मैले पनि खाएको छु, मैले पनि खाएको, मैले
साँच्चीको होइन, साँच्चीको साँच्ची पनि खानुभएको छ? साँच्चीको? म त सन्टीको चाहिँ खाएको छु।
चुरोट खाएको छैन, मैले खाएको छु।
साँच्ची खाएको छु। तिमी त खतरा।
मैले कसरी खाएको छु भन्दा नि
अँ
के भनिन्छ?
त्यो गुराँसेमा जाडो हुन्थ्यो होइन, त्यहाँनिर आइमाईहरू केटी मान्छेहरू चुरोट खाने क्या त्यहाँ।
छक्क परेको। अँ अँ
अनि त्यहाँ त्यो दिदीहरू नाम त नलिउँ, अनि उनीहरूले खाएको देखेर हामी पनि अनि यस्तो आगोको त्यो अगुल्टो क्या यस्तो लिएर झोस्से, खोइ म सल्काइदिन्छु कस्तो
अँ
राधिका
हुन्छ भनेर सल्काएको क्या हामीले। सुरु यसरी तान्दै उ गरेपछि तर मिठो लाग्ने त्यस्तो वाउ भन्ने त होइन, जस ऊ चाहिँ ल्याएछ, एक्सपिरियन्स चाहिँ ल्याएछ।
बेला त
ल तपाईँको पनि इन्सिडेन्ट सुनौँ त।
हजुरआमाहरूले पहिला पहिला, अनि पहिला पहिला त ग्यास चुलो हुँदैन थियो होइन, त्यो माटोको चुलो हुन्थ्यो नि त। त्यहाँ बसेर मजाले यसरी बिडी खानुहुन्थ्यो। त्यति बेला चुरोट थिएन। अनि खाँदा खाँदा त्यो अलिकति नसिद्धिएको यसो फाल्नुहुन्थ्यो कि। अनि त्यसपछि गएपछि अनि हामी पलाक्क पुलुक यसो हेर्थ्यौँ।
फेरि फेरि
अनि त्यो बिडी टिपेर अनि त्यस्तो सल्काएर मजाले मिठो गुलियो केही आउँछ भनेर यस्तो सर्को हानेपछि त इरिक हुन्थ्यो। अनि दुई तिन सर्को तानेको बुझ्यो, त्यही हो।
एक्सपिरियन्स। अनि गाइज मेरो पनि सेम कहानी छ होइन, हजुरआमा त्यस्तै छ होइन।
होइन पनि
अनि मामली जाँदाखेरि चाहिँ क्या मैले मामली जाँदाखेरि चाहिँ त्यहाँ पहिला सन्ठीहरू ल्याउँथ्यो क्या होइन, म कहाँबाट जस खेत कता कता सन्ठीहरू यति राख्नुभएको हुन्छ होइन।
कामतबाट
अनि सन्ठी यस्तो सल्कायो भने सरर आउँथ्यो, तान्दाखेरि धुवा आउँथ्यो क्या। त्यसरी चाहिँ ट्राई गरेको छु।
अनि फ्राई चिकन चाहिँ के खाने भाइ?
सन्टी बाल्थ्यो नि त त्यति बेला।
ओरिजिनल त मैले अहिलेसम्म
के खानु
कति भयो फ्राई
ट्राई गरेको छैन,
ए हो,
चिकन?
खाने?
जे जे पनि चल्छ।
सन्ठी मात्रै ट्राई गरेको
ए
कति भयो फ्राई चिकन नखाएको?
कति भयो फ्राई चिकन नखाएको एउटा?
हो। तेरो इच्छा म आज पुरा गरिदिन्छु ल।
किन नि
यहाँ चाहिँ मेरिनेट पनि राम्ररी भइसकेको छ। अब चाहिँ यहाँ तेल पनि
जाऊ न सानो जाऊ।
अलिकति पिठो पनि लगाएँ मैले यसमा,
हो, पिठो कि मैदा?
त्यहाँ अघिसम्म कस्तो राम्रो मानिराखेको थियो, अनि फेरि बिगारेको।
मैदा लगाए नि हुन्छ, कर्नफ्लोर।
सक्दैन, म खाइसकेँ।
अनि यो त दुधसँग पो खाने हो त, त्यसरी खाने होइन त।
मामा दुध
जाऊ न पहिला भनेको मान्नु नि, माथि गएर।
आमा यो यस्तो खालको चिकन नखाएको धेरै भयो है, यस्तो फ्राई नगरेको
धेरै भयो।
पछि पछि खानु।
साह्रै मिठो हुन्छ है। यसको रेसिपी पनि छ होइन गाइज, गएर चेक गर्नु होला।
के को खुसी आएन हौ आज तर?
आज तेरो पेरेन्ट्स मिटिङ भएको उपलक्ष्यमा खुवाइदिएको, किनभने राम्रो राम्रो भन्यो नि त।
किन खुसी अनि मात्रै चिकन खान्छस् त अहिले तेरो
त्यही हो।
कहिले को आउँदा, कहिले को जाँदा, कहिले
अब
कहिले आउँदा कहिले
के आउँदा, कहिले दसैँ आउँदा मात्र।
कस्तो बेइज्जती कुरा गर्यो।
तैँले दसैँ आउँदा मात्रै चिकन खानु पाएको,
कहिले मैले कहिले यत्तिकै फ्राइड चिकन बनाएको मैले कहिले देखाएको छैन।
ला बेचत है।
अनि मान्छे आउँदा मात्रै।
आजकल अलि टाइम भयो, नभए त हामी पहिला खाइराख्दैन थियौँ।
आजकल हामी हेल्थ कन्सियस भएको छौँ नि त नि।
कि त कोही, कि त कोही आउँदा, कि त कोही जाँदा, कि त केही परम्परा आउँदा मात्र हो।
चिल्लो नखाने सिना। अनि हामी आजकल परम्परा
परम्परा आउँदा
के भन्छ त?
कुनै चाडपर्व परम्परा
चाडपर्व परम्परा चाडपर्व
जे पाए त्यही बोल्छ हौ काम त। यस्तो पनि छोरा हुन्छ हौ, हेर न भरे।
र तिम्रो बेइज्जत हान्थ्यो।
ए धेरै मिठो बनाएर खुवाउनु नि यस्तै हुन्छ क्या। यसलाई त मैले यो खान्छ कि त्यो खान्छ कि भनेर यिनीहरूलाई एकदम धेरै ट्राई गराउँछु क्या, अनि बानी बिग्रिने रहेछ। अब त्यो
त्यस्तो महँगो चिज फालिदियो।
अहिले एक थप्पड लगाइदिन्छु अनि
एउटा के एक हो।
हिजोको जस्तो होला नि, एक भनेपछि दुई एक दुई दुई होला फेरि। हिजो मुभी जाँदा हिजोको मुभीमा नि
के अरे अहिले भन्छु। त्यही हो, अहिले आजकल तारेको चिकन नखाएको चाहिँ अलिक धेरै भयो टाइम, अनि यस्तो भन्न थालिहाल्यो।
गुनासो आयो धेरै होइन।
नभए अस्ति नै भर्खर योभन्दा अगाडि कहिले खायौँ?
अम्मै
कहिले आएको भन त?
उसले ससी भिडियो आउँदा त
सरसी पिपी आउँदा
जे पाए चाहिँ भन्छ, अस्ति भर्खर खाएको होइन?
अस्ति भर्खर।
अँ
ल कहिले भन्छु त? को आउँदा भन्, को आउँदा,
अनि फ्राई चिकन खाए पनि हामी ओभन गरेर खान्छौँ, एउटै त हो नि, टेस्ट त उस्तै हो।
को आउँदा भन्छ न।
अस्ति को आउँछ?
फिपी आइकन पनि खाएको जस्तो लाग्छ एकचोटि।
अन्त
फिपी आइकन पनि खाएको छु त फ्राई चिकन बिचमा।
अन्त फिफी आएको कति चाहिँ भएर?
अनि
यसपालि
भिडियोमा हेरे खाएको छ, भिडियो
छैन, फ्राई चिकन छैन, बनाएको छैन
छैन
छ छ छ मैले
फ्राई चिकन हो।
छैन।
त्यही भएर भन्या होला भनेर मैले चाहिँ बिर्सेँ।
फिपी आएकै आएपछि
पहिलोचोटि आएको कि दोस्रोचोटि आएको?
दोस्रो चोटि
दोस्रोचोटि आएपछि पनि
ए हो।
कहिले बनाएको दोस्रो चोटि आउँदा
ए भेल त थियो अस्ति निलम आन्टीहरू आउँदा पनि बनाएको जस्तो लाग्छ।
ए हो।
होइन,
निला म्यामहरू आएको त हो, हो हो, त्यति बेलै हो
अनि
निलम आन्टीहरू आउँदा पनि बनाएको।
बनाएको हो।
तर कोही आउँदा चाहिँ बनाइछु नि त।
उसले नआउँदाको कुरा गर्यो भने
ए उसले परम्परा बेगर भनेको हो क्या होइन?
नआउँदा त अब अरू चिज पनि खान्छ ठिकै छ।
परम्परा बेगर
उसले त्यही भनेको।
होइन, तर यसपालि पनि 2024मा खाइनौँ,
अबुई
2024मा खाइनँ। January, February, March, April, May, June, 6 महिनासम्म खाइनस् त?
खाइनस् त?
खाएन।
उता गएर भ्लगमा हेर्न थाहा भइहाल्छ।
अन्त होइन?
त्यही त।
फ्राई चिकन पो खाइनँ।
यहाँ यस्तो दामी, ओ my God, मेरो यहाँ लाग्यो है तिम्रो लुगा।
उसलाई एकदमै मनपर्छ यसरी तारेको फ्राई चिकन। अनि मैले आजकल अलिक टाइम भयो नबनाएको, नभए पहिला त चिकन खाएकै प्रायः यही नै बनाइदिन्थेँ। यो चाहिँ मैले गेमको लागि बनाइदिएको, अलिक सानो सानो पिस छ, यतै ठिक हुन्छ है पप्पा खानु। ल हाम्रो चिकन चाहिँ यहाँ दुई लट पाक्यो। अब यसले चाहिँ हामी च्यालेन्ज गरिहाल्छौँ पहिला, अनि त्यस पछाडि अहिले एकछिनमा खाने बनाउने।
यहाँ हामीसँग चाहिँ दर कोसेली आएको छ है, हेर्नु होला
ए भोलि अलिअलि एक्स्ट्रा मिर्चाहरूलाई बाँडिदिउँला नि, सकिहाल्छ नि।
हुन्छ होला।
के छ, हेर्नु होला। यहाँ चाहिँ हामीसँग एक कार्टुन आल्चा, यसलाई आल्चा भन्छ आलु बखडा, के भन्छ?
आलु बखरा
दिनै खाएको खाएकै छ, आएर कति दिन पछाडि के भन्छ।
आलु बखडा, नाम त थाहा हुँदैन नि त, यसलाई आलु बखडा भन्छ अरे। यो चाहिँ हामीलाई एक कार्टुन आएको छ है, एक कार्टुन।
आँप त एउटा मात्रै होइन, दुईवटा रहेछ त। आहा यो त बारीकै आँप जस्तो लाग्यो, बारीकै हो। ए अझै रहेछ एउटा मात्रै, ए मुनि पनि रहेछ।
अनि यहाँ चाहिँ आलु पनि गिफ्ट आएको रहेछ, आलु अनि बारीको आँप गिफ्ट आएको रहेछ।
ए यो त पाकेको रहेछ। आहा
यो गिफ्ट चाहिँ कहाँबाट पठाएको हो भन्दाखेरि यहाँ हाम्रो म्याडमको, मेरो सासु आमाले,
म्याडमको एउटा आँप छ भने चाहिँ त पाँचवटा आँप रहेछ।
हुन्छ
मेरो सासु आमाले पठाएको होइन।
यो त खाइहाल्दा हुने रहेछ।
होइन ज्वाइँलाई आल्चा, यो ज्वाइँलाई आलु बखरा साह्रै मनपर्छ भनेर मम्मीले पठाएको होइन।
होला। होइन होइन, ज्वाइँको दिदीलाई मनपर्छ भनेर पठाइछ।
ज्वाइँ चाहिँ होइन
Thank you mummy.
ज्वाइँको दिदीलाई त अस्ति पठाइसकेको, घरिघरि कहाँ पठाउने,
होइन, यो पालि हो।
घरिघरि कहाँ पठाउने, यो त ज्वाइँलाई भनेर पठाएको।
मम्मीलाई सोधौँ है यो चाहिँ।
मम्मीलाई किन सोध्नु,
भरे मैले कसैलाई पठाएको छु र छोरीलाई पठाएको, नाता नातिनीलाई पठाएको भन्नु भएन।
बिचरालाई किन दुविधामा पार्नु मम्मीलाई होइन?
हो नि,
पारे भइहाल्छ। मासु आज सबै फ्यात्तु भयो।
हजुरहरूलाई पनि कसैलाई खानु छ भने चाहिँ यहाँ आउनु होला होइन, मस्त इन्जोय। अनि यहाँ म्याडमजी पनि
मरेर खान्छ।
चिकन बनाएर दङ्गै हुनुहुन्छ होइन।
दङ्ग नि
अनि आज चाहिँ हामीले एउटा च्यालेन्ज गरिसक्यौँ होइन।
गाली खाँदा खाँदा झन्डै मारेको।
कसरी गाली खानु हो? मलाई तिमीलाई यति माया गर्छु कि
मायाले संसार थाम्दैन भन्छ।
केले थाम्छ त? पैसाले, पैसाले थाम्छ?
मुख पनि राम्रो हुनुपर्छ नि त, मायाले मात्रै हुन्छ।
मुख त म जतिको कसको दामी छ र? हो किन भन्नु त दिदी? दिदीले हो भने चाहिँ सिद्धो के।
तर
ल गाइज, अब हाम्रो चाहिँ यहाँ मासु भुटेर होइन, मुरी अचारसँग खाँदै
गेम खेलिसकेर खाने कार्यक्रम
गेम चाहिँ खै कस्तो कस्तो हो,
कस्तो भयो? राम्रो गेम भयो त।
लास्ट लास्टमा चाहिँ राम्रो भयो।
सुरु सुरुमा त सङ खराब भयो।
सुरुमा कराईमा आएर क्या त्यस्तो।
ल इन्जोइङ। बुवा चाहिँ यहाँ माथि बसेर खाँदै हुनुहुन्छ।
के कुन चाहिँ गेम हो भन्दा चाहिँ
यहाँ गेडागुडी पनि छ है।
ल यहाँ मेरो पनि पर्खिरहेछ। अनि यहाँ हामीसँग छ जुस। ल गाइज, अब म पनि सुरु गरेको होइन।
बकरी राम्रो लाग्छ नि
अब हजुरहरूलाई एकछिनमा भेटौँला खाइपी गरेर।
इद उल फित्र। एउटा मुस्लिमहरूको घर छ क्या, त्यही बोका कराउँदै थियो माथि।
त्यो साह्रै मिठो भयो क्या, पुरै इन्जोयली चाहिँ खाँदैछौँ।
माथि दुईवटा दुईवटा ऊ छ गोठ।
भोक लाग्यो नि।
बकर ईदमा अब गर्छ क्या, बकरा काट्छ, हलाल गर्छ।
बुवा मुरी अलिकति राखिदिउँ।
यस्तो छ माथि, यहाँ हेर्नु न, सम्झिसो अलिक पर, तर गोठ चाहिँ यहीँ थियो।